आजभोलि समिति र संसदमा रहेका अख्तियार विधेयक, निजामती विधेयक, शिक्षा विधेयक र भूमि विधेयकको व्यापक चर्चा पनि भइरहेको छ। म पनि के आग्रह गर्न चाहन्छु भने कानुन निर्माण प्रक्रियालाई हल्का ढङ्गले लिँदा आज हाम्रा प्रवृत्तिले गर्दाखेरि आज आम नागरिकहरू हामीलाई प्रश्न उठाइरहेका छन्। सम्मानीय सभामुख महोदय, आज भ्रष्टाचारको कुरा सदनमा व्यापक उठिरहेको छ। म आग्रह गर्न चाहन्छु, एउटा उपसमितिले धेरै मेहनत गरेर भ्रष्टाचार र अख्तियारको विधेयक तयार गरेको हो, तर भ्रष्टाचारको विधेयक समितिबाट छलफल हुँदाहुँदै चैत्र 3 गते राष्ट्रपतिबाट प्रमाणीकरण भयो। अख्तियारको विधेयक 6 महिनादेखि समितिमा थन्किएर बसिरहेको छ। मेरो भाषामा अख्तियारको विधेयक अहिले पनि कोमामा छ भन्ने कुरा म गर्न चाहन्छु। आज ट्रान्सपेरेन्सी इन्टरनेसनलले ग्रे लिस्टमा राखेको छ। अति के भने ट्रान्सपेरेन्सी इन्टरनेसनलले गएर तब अति व्याप्त भ्रष्टाचार मुलुक भनेको छ। आज मुलुकमा भ्रष्टाचार कहाँ होइन, कहाँ छ होइन, कहाँ छैन भन्ने परिस्थितिमा अख्तियारको विधेयकलाई थन्क्याएर राख्नु मुलुकको हितमा हुँदैन। त्यस